कहिलेकाहीँ विज्ञानमा यस्ता क्षणहरू आउँछन् जब एकै महिनाभित्र भएका खोजहरूले हाम्रो भविष्यको बाटो नै बदलिदिन सक्छन्। हो, अप्रेल 2026 त्यस्तै एक महिना थियो। आज हामी चिकित्सा, ऊर्जा र अन्तरिक्ष अन्वेषणमा भएका तीनवटा यस्तै ठूला सफलताहरूको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो आउने संसारको चित्र कोर्न सक्छन्।
त्यसो भए आज हामी तीनवटा मुख्य विषयमा केन्द्रित हुनेछौँ। पहिलो, हाम्रो शरीरभित्र लुकेको एउटा पुरानो रहस्य। दोस्रो, प्रकृतिबाटै स्वच्छ ऊर्जा बनाउने तरिका। र तेस्रो, अन्तरिक्षसम्मको यात्रालाई कसरी सस्तो र सहज बनाउन सकिन्छ भन्ने बारे। आउनुहोस्, सुरु गरौँ।
हाम्रो पहिलो कथा चिकित्सा विज्ञानको एउटा निकै रोचक अध्यायबाट सुरु हुन्छ। यो कथा एउटा यस्तो जिनको हो जसलाई वैज्ञानिकहरूले आधा शताब्दीसम्म बेकम्म, काम नलाग्ने भनेर छाडिदिएका थिए। तर भर्खरैको एउटा खोजले के देखायो भने यही बेकम्मा जिनले वास्तवमा जीवन र मृत्युबीचको फरक छुट्याउन सक्दो रहेछ।
एकछिन सोच्नुहोस् त, लगभग 50 वर्षसम्म चिकित्सा जगतले हाम्रो शरीरको एउटा महत्त्वपूर्ण हिस्सालाई गलत तरिकाले बुझिरहेको थियो। यो त लगभग आफ्नो शरीरको एउटा अङ्गलाई नचिने जस्तै भयो, होइन र? तर अब त्यो पुरानो धारणा पुरै बदलिएको छ।
यो सबै कथाको केन्द्रमा छ TSF1 नामको एउटा जिन। दशकौंसम्म वैज्ञानिकहरूले यसलाई स्युडोजिन भन्थे, अर्थात् एउटा काम नलाग्ने निष्क्रिय अवशेष। तर नयाँ अनुसन्धानले त अर्कै कुरा देखायो। यो जिन त वास्तवमा हाम्रो शरीरले चिनी अर्थात् ग्लुकोजलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुराको मुख्य खेलाडी पुर्याएछ। यो त हामीले खलनायक ठानेको पात्र अन्त्यमा गएर नायक निस्किए जस्तै भयो।
यो ठूलो रहस्यको पर्दाफाश गरेका हुन् अस्ट्रेलियाको वाल्टर एन्ड एलिजा हल इन्स्टिट्युटका वैज्ञानिकहरूले। उनीहरूले के पत्ता लगाए भने TSF1 जिनले एक्लै काम गर्दैन, बरु यसले ल्याफोरिन नामको अर्को प्रोटिनसँग मिलेर एउटा टिम बनाउँछ। र यो टिमको मुख्य काम हो हाम्रो कोशिकामा चिनीलाई सुरक्षित तरिकाले भण्डारण गर्नु।
अब यो खोज केवल एउटा प्राविधिक कुरा मात्रै होइन, यसको महत्व त्योभन्दा धेरै माथि छ, किनभने यो खोजले एउटा दुर्लभ तर ज्यादै खतरनाक रोगबाट पीडितहरूका लागि आशाको एउटा नयाँ ढोका खोलेको छ।
त्यो रोग हो लाफोरा डिजिज। यो एक प्रकारको छारे रोग हो जुन एकदमै दुर्लभ छ तर निकै घातक पनि। यो रोगमा शरीरले चिनीलाई राम्ररी भण्डारण गर्न सक्दैन अनि त्यही चिनी कोशिकामा विषालु थुप्रोको रूपमा जम्मा हुन थाल्छ, जसले गर्दा अन्ततः बिरामीको ज्यान जान्छ।
हो, यहीँनिर हो त्यो आशाको किरण। अब जब वैज्ञानिकहरूलाई TSF1 जिनले कसरी काम गर्छ भन्ने थाहा भयो, उनीहरूले लाफोरा रोगको उपचारका लागि नयाँ तरिकाहरू खोज्न सक्छन्। यो साँच्चीकै जीवन बचाउने सम्भावना बोकेको एउटा महत्त्वपूर्ण खोज हो।
ल, अब जीवविज्ञानको संसारबाट बाहिर निस्केर इन्जिनियरिङतर्फ लागौं। यहाँ प्रकृतिबाटै प्रेरणा लिएर एउटा यस्तो क्रान्तिकारी आविष्कार गरिएको छ जसले हाम्रो ऊर्जाको भविष्य बदल्न सक्छ।
कल्पना गर्नुहोस् त, एउटा यस्तो पात जुन रुखमा होइन, प्रयोगशालामा बन्छ। बेलायतको विश्व प्रसिद्ध क्याम्ब्रिज विश्वविद्यालयका वैज्ञानिकहरूले यही कुरालाई सम्भव बनाएका छन्। उनीहरूले एउटा यस्तो कृत्रिम पात बनाएका छन् जसले प्रकृतिको सबैभन्दा पुरानो र शक्तिशाली प्रक्रिया अर्थात् प्रकाश संश्लेषणको नक्कल गर्छ।
र यो कुनै साधारण उपकरण होइन। यो एकदमै पातलो र लचिलो छ। यसले रुखको पातले जस्तै काम गर्छ, तर एउटा ठूलो फरक के छ भने यसले सिनग्यास नामको सफा इन्धन बनाउँछ। र सबैभन्दा राम्रो कुरा के हो भने यसलाई बनाउन एकदमै सस्तो पर्छ।
यसले काम गर्ने तरिका एकदमै सरल तर निकै प्रभावशाली छ। यसले सूर्यको प्रकाश र हावामा भएको कार्बन डाइअक्साइडलाई सोस्छ, त्यसपछि एउटा रासायनिक प्रक्रियाबाट स्वच्छ इन्धन बनाउँछ। यो त हाम्रो ग्रहको लागि एउटा सानो व्यक्तिगत ऊर्जा कारखाना जस्तै भयो।
तर कथा यतिमै सकिँदैन। यो प्रविधिको एउटा यस्तो फाइदा पनि छ जुन सायद कसैले सोचेको थिएन। एआई र ठूला ठूला डेटा सेन्टरहरू चलाउन धेरै ऊर्जा चाहिन्छ। यो कृत्रिम पातले उनीहरूलाई सस्तो र स्वच्छ ऊर्जा दिन सक्छ, जसले गर्दा एआईको लागत पनि घट्न सक्छ। ऊर्जा र प्रविधिको यो अनौठो सम्बन्धले भविष्यमा ठूलो परिवर्तन ल्याउन सक्छ।
अब पृथ्वीको कुरा छाडेर अलिकति माथि अन्तरिक्षतर्फ लागौं, किनभने आधुनिक अन्तरिक्ष दौडमा एउटा निकै ठूलो उपलब्धि हासिल भएको छ।
50 वर्ष हो, लगभग आधा शताब्दीमा पहिलो पटक चीनले एउटा रकेटलाई समुद्रमा सफलतापूर्वक अवतरण गराएको छ।
यो सानो कुरा होइन, यसले अन्तरिक्ष यात्राको एउटा नयाँ युगको सुरुवातको संकेत गर्छ।
यो सबै प्रयासको पछाडि एउटै मुख्य लक्ष्य छ, रकेटलाई बारम्बार प्रयोग गर्न सक्ने बनाउने र अन्तरिक्ष यात्राको खर्चलाई नाटकीय रूपमा घटाउने। आखिर कुनै पनि चिज एक पटक प्रयोग गरेर फाल्नुभन्दा पटक पटक प्रयोग गर्नु सधैँ सस्तो हुन्छ, होइन र?
र हालै चीनले यो लक्ष्यतर्फ एउटा ठूलो फड्को मारेको छ। पहिलो पटक उनीहरूले एउटा रकेटलाई अन्तरिक्षबाट फर्काएर समुद्रमा सफलतापूर्वक अवतरण गराएका छन्। यो सफलताले पूर्ण रूपमा फेरि प्रयोग गर्न मिल्ने रकेटको युगको ढोका खोलेको छ।
यो ऐतिहासिक मिसनमा प्रयोग गरिएको रकेटको नाम थियो स्पेस इपोक 1 र यसलाई चीनको शान्डोङ प्रान्त नजिकैको पहेँलो सागरमा सुरक्षित रूपमा फिर्ता ल्याइएको थियो।
त्यसो भए हामीले चिकित्सा, ऊर्जा र अन्तरिक्षमा भएका तीनवटा छुट्टा छुट्टै तर निकै महत्त्वपूर्ण सफलताहरू हेर्यौं। तर जब हामी यी सबैलाई एकै ठाउँमा राखेर हेर्छौं, यसले हाम्रो भविष्यको बारेमा के बताउँछ त?
आज हामीले के देख्यौं? चिकित्सामा एउटा सानो जिनको खोजले कसरी घातक रोगको उपचारको ढोका खोल्दैछ। वातावरणमा प्रकृतिबाट प्रेरित एउटा कृत्रिम पातले कसरी हाम्रो ऊर्जा समस्या समाधान गर्न सक्छ र अन्तरिक्षमा पुनः प्रयोग गर्न मिल्ने रकेटले कसरी ब्रह्माण्डलाई हाम्रो पहुँचमा ल्याउँदैछ।
र अब अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। ज्यान बचाउने उपचार, पृथ्वी बचाउने ऊर्जा वा ब्रह्माण्डको अन्वेषण गर्ने क्षमता, यी तीनवटा सफलतामध्ये कुन चाहिँले आउने दशकहरूमा हाम्रो संसारमा सबैभन्दा ठूलो र गहिरो प्रभाव पार्ला? सोच्दै गर्नुहोला।